हर्क साम्पाङ आउनुभयो, हर्क साम्पाङ आउनुभयो भनेर आज दार्चुलामा दार्चुलाका जनताज्यूहरूले चाहिँ गाडी नै रोकाएर हाम्रो श्रम संस्कृति पार्टीको टोली जुन दार्चुलाको तुइनलाई विस्थापित गरेर झोलुङ्गे पुल राख्ने भनेर आज हाम्रो चाहिँ विज्ञ टोली, इन्जिनियर टोली चाहिँ दार्चुला पुग्नु भएको थियो। त्यो दार्चुलामा चाहिँ त्यहाँको जनताहरूले हर्क साम्पाङलाई खोज्नुभयो। फुल, सानसानो फुलको टुक्रा ल्याएर बिचरा यो चैत वैशाखको बेलामा कहाँ पाउनु त्यो फुल पनि, तर यस्तो मनले खोजेर खोइ हर्क साम्पाङजी आउनु भएको छ अरे, हर्क साम्पाङलाई हेर्नु पर्यो, खोज्नु पर्यो, भेट्नु पर्यो भनेर सानसानो फुलको टुक्राहरू लिएर आएर त्यहाँ गाडीलाई रोकाउँदै गर्दा हाम्रो यहाँबाट जाने जुन विज्ञ टोलीहरू हुनुहुन्थ्यो उहाँले हर्क साम्पाङजी आउनु भएको छैन भनिसकेपछि हर्क साम्पाङको मन, हर्क साम्पाङलाई दिनुपर्ने फुल उहाँलाई दिएर भए पनि एउटा हर्क साम्पाङको एउटा चाहिँ सन्तुष्टि उहाँले मेटाउनु भयो र धेरै कुराहरू भन्नुभएको छ उहाँले है। किनकि जनताले यति दुःख पाएर बसिरहेको छ, आजसम्म कुन चाहिँ प्रतिनिधिले हेर्नुभयो, कुन चाहिँ मन्त्रीले हेर्नुभयो, तर हर्क साम्पाङले आज त्यो काम लिएर जाँदै गर्दा गाउँ गाउँबाट, टोल टोलबाट नसक्ने बुढा अशक्त बुवाहरू पनि आएर चाहिँ हर्क साम्पाङलाई खोजिराख्नु भएको छ। त्यो भिडियोलाई हामीले भिडियो हेर्दा हामीलाई खुसी पनि भएको छ हामी, तर हामीलाई भावुक पनि बनाएको छ। हेर्नुहोस् त यो भिडियोमा, त्यो भिडियो हेरेर कसको मन नरोला र कसको मनमा चाहिँ हर्क साम्पाङलाई माया नगर्ला र? हर्क साम्पाङलाई जसले पनि छुचो छ हामीलाई भन्दा जसले पनि त्यही भन्नुहुन्छ। हर्क साम्पाङजीले, हाम्रो माननीयज्यूले चाहिँ के गर्नुहुन्छ भने आफूले कुन काम गर्न सक्नुहुन्छ त्यो कुरालाई एकदम दृढता लिएर मात्र अगाडि बढाउनुहुन्छ। त्यो अनुसार नै उहाँले स्ट्याटस लेख्नुहुन्छ, त्यो अनुसारले उहाँले बोल्नुहुन्छ। त्यो कुरामा काम गर्ने मान्छेलाई छुचो जस्तो लाग्छ भने त हामीलाई भन्नु पनि केही पनि छैन, किनकि हाम्रो श्रम पितालाई हामीले बुझेका छौँ होइन। उहाँको कामलाई मन परेर पनि हामी पनि त्यसैमा लागि परेको, आज हामी पनि सांसद पदमा लड्यौँ। त्यस कारणले गर्दा एकपटक यो भिडियोमा चाहिँ हेर्नुहोस् त तपाईँहरूले। र अर्को कुरा चाहिँ हर्क साम्पाङले धरानमा मात्रै गरेको छ, कहाँ गरेको छ र काम भन्दै गर्नुहुन्छ। हर्क साम्पाङले अब देशव्यापी रूपमा सबै ठाउँमा गर्नुहुन्छ। ढुक्क भएर हेर्नुहोस्, जसले झोले भएर एकदमै चाहिँ हर्क साम्पाङको विरोध गर्नुहुन्छ, हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीलाई विरोध गर्नुहुन्छ, उहाँहरू आफै नै भ्रष्टाचारीभित्र पर्नुहुन्छ। उहाँहरू आफै नै एउटा श्रमजीवीभित्र पर्नुहुन्न कि भोलिको दिनमा मैले यो काम गरेँ भने हामीले पनि यही गर्नुपर्छ, यही विधि सिद्धान्तमा जानुपर्छ भन्ने कुरा उहाँलाई माइन्ड छैन। त्यस कारणले गर्दा म हजुरहरूलाई आज चाहिँ यो भिडियोले यस्तो भावुक पनि बनाएको छ। सम्पूर्ण दर्शकवृन्दहरूलाई, सम्पूर्ण माटोप्रेमी जनताज्यूहरूलाई एकपटक यो भिडियो चाहिँ हेर्न अनुरोध गर्न चाहन्छु र कमेन्ट लेख्नुहोला है त। यता भिडियो राखिदिनेछु म।
यो हामी चाहिँ हर्क साम्पाङजी आउनु भएको छ भनेर
आउनु भएको छैन।
धेरै खुसी छ। उहाँ चाहिँ हामी चाहिँ मिडियामा सुनेर आउँछौँ, उहाँ जस्तो चाहिँ मान्छे जन्मनु पर्छ। यो पहाडको लागि चाहिँ, यो विगत ठाउँको लागि चाहिँ सोच्नु भएको छ। हजुरको आएको काम सफल होस्।
जो
सोचले आउनुभयो एउटा त्यो माटो भन्छ, यो कुरालाई माटो भन्छ। हामी यहाँ दलितहरू छौँ यो बस्तीमा, यो दलित बस्तीमा यो हुती हो। यसमा यो दलित चोक छ, सबै वार्डमा चाहिँ यो रोड चाहिँ उन्नति र प्रगति होस्, पशुपतिनाथ फलोस्। हामी चाहिँ उहाँको समर्थनमा छौँ हामीहरू। यहाँ अब हामीले रोड छैन, यहाँ रोडलाई टच गर्नुपर्छ।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
म लक्ष्मीराम टमाटा हो, ब्यास गाउँपालिका वडा नम्बर 6, नेपाल।